अहिले उनको सोच नराम्रो होइन, उनले सही भने जो मलाई जति पनि भनिन्छन् नि अहिले उनको राम्रो कुरा हो, त्यसको लागि हामीले मान्नुपर्छ क्या त्यो कुरालाई।
हो, उसले सही भनेछ दाइ, मैले पनि मान्छु के दाइ, मैले पनि मान्छु। तर यहाँ के थियो भन्दा अघि नैदेखि त्यही विषयमा लफडा चलिरहेको थियो, हामी पनि सल्टाउँला भनेर यो दिनकै
हो त्यही त, त्यो विषयलाई हामीले अब यता सुन्नुहोस्,
अनि त्यसो भए किन
दिनकै यही कुरा भइरहन्छ क्या।
बिउको भनाइ सही अहिले सुरज सुन्नुहोस्, अहिले
झारेनौ त तिमीले? त्यसो भए तिमीले किन झारेनौ, किन सुनेर बस्यौ?
सुरजले पनि अहिले त्यही भनेको, यो बारेमा कुरा नगर भनेको। मैले फेरि पनि त्यहाँ तपाईँहरूका कुरा सुनेर सबैका कुरा सुनेर राखेँ, तर बिउ चाहिँ उसले भनेको कुरा नराम्रो होइन कि आज तपाईँ डिस्कस गर्न थालेर त्यहाँबाट उसले झारेको, त्यसलाई माइन्ड नगर्नुहोस्, अन्यथा नलिनुहोस् है त। यो
होइन, झार्ने यसरी दाइ, यसरी यो आइन्दादेखि म तपाईँलाई पनि भनिदिइरहेको छु, बरु मलाई चाहिन्न दाइ, हेर्नुहोस् तपाईँको बोर्डमा नभन्ने भने मलाई केही ठुलो कुरो छैन। यो झार्ने चाहिँ नभनिकन चाहिँ कसैले पनि झार्नु चाहिँ यो चाहिँ डिसरेस्पेक्ट हो दाइ, यो फाइनली कुरा हो दाइ। हेर्नुहोस्
तिमीलाई म सबैलाई झारिदिन्छु, यहाँ सबैलाई झारिदिन्छु, इभन म पनि झर्छु, बुझ्यौ नि?
त्यो
तिमी यदि क्या निरज न, तिमी भनेको एउटा म्याच्योर मान्छे हो क्या। अहिलेसम्म तिमीलाई एउटा क्वेसन सोध्छु म, तिमीले अहिलेसम्म भन्यौ माथि आएर बोल्दाखेरि ए त आफ्नो बोर्ड चलाउनु किन यस्तो त तिमीले भन्यौ अहिलेसम्म?
हो, थाहा छ मलाई।
तिमी भन्नु सक्दैनौ। तिमीले मोड किन दिएको?
मैले भनेको सुरुमा
मोड भनेको पनि एउटा फ्यामिलीको अध्यक्ष हो क्या, बुझ्यौ नि? फ्यामिली मेम्बर गनिन्छ क्या मोडलाई पनि।
बिउ यता सुन्नु, यता मेरो कुरा सुन्नु। मैले दाईलाई छ नि, दाई यहीँ हुनुहुन्छ, म जुन आज हुने कुरा छ नि एक महिना अगाडि दाईको के घटना घट्छ नि त्यो कुरा मैले दाईलाई भने हुन्छु, दाई यहीँ हुनुहुन्छ सुन्नुहोस्।
अनि म बोलिदिइरहेको छु त बिचमा किन बोलिरहेको क्या तिमी?
तर दाईले यस्तो हुन्छ कि दाईले कति कुरा
तिमी बोलेपछि म बोलेको छैन नि त।
यस्तो हो कि निरज बिउ, यस्तो हो कि बिउ राम्रो कुरा गरेको थिइन्, तपाईँ बिचमा नबोलेको भए पनि हुने हो होइन।
लिनुहुन्छ कति कुरा लिनुहुन्न।
ठिकै छ, अब यो कुरालाई अन्त्य गरिदिउँ।
दाई माइल दाई यसो मैले बिउ आज यहीँ चाहिँ बिउलाई मैले आफ्नो बहिनीभन्दा धेरै मैले उसलाई एज
अब
यो ब्रोडबाट होइन, सुन्नु, यो ओकिल टिकटकलाई ब्लक हान्नु।
आफ्नो सिस्टर जस्तो मान्छु, बुझ्नु पनि भयो। बिउलाई मैले कहिले पनि बिउलाई गलत मान्दिनँ। बिउलाई आजसम्म छ बिउ मैले तिमीलाई कहिले नराम्रो भनेको छु भनेर त आजै होला मैले चाहिँ उसलाई झार्यो भनेर मैले किन झार्यो भनेर झार्नुहुन्न के दाइ, त्यसरी झार्नुहुन्न कसैलाई।
यो ओकिल टिकटक होइन निरज, म केही कुरा बोलिरहेको छु भने बिचमा नबोल क्या प्लिज है। यो वकिलले भन्नेलाई यसलाई एक ब्लक हानिदिनु। सुरजको म ब्लक लिस्टमा सबजना छ क्या यिनीहरू, सिधै ब्लक हानिदिनु। राम्रो तरिकाले होस्टिङ गर्नु के। तपाईँलाई कहिले यस्तो कमेन्टहरू आउँथ्यो? कहिले यस्तो हुन्थ्यो? आउँदैन नि। अलिकति राम्रो बाटोतिर जानु क्या तपाईँ।
ए साथी हो, यो मेरो जागिर के लेख्छौ तिमी यार? म जागिर हो, म आफै टिकटक एउटा क्यापेबल मान्छे हो के, म टिकटक आज होइन
फोन गरेर भन्नु कुनै ठाउँमा तपाईँले यताउता फोन लगाउनु पर्दैन। पब्लिकमा तपाईँको बेइज्जत भएको छ, तपाईँ गएर एउटा तपाईँले वृद्धाश्रममा अस्ति के अरे अनाथ आश्रममा खाना खुवाउनु भएको होइन, त्यस्तै गरेर एउटा अर्को अनाथ आश्रममा गएर फोन गरिदिनु, त्यहाँ गएर भाइ त्यो नेपालमै छ नि, त्यो कुन ठाउँमा बस्छ भनिदिउँ, कुन होटलमा बस्छ भनिदिउँ, म सबै थाहा छ नि मलाई। त्यतिलाई फोन गर्नु, एक कल फोन गरेर भन्नु ल भाइ यो ठाउँमा गएर त्यो पैसा पुऱ्याइदियो भन्नु, अनि त्यही ठाउँमा गएर तपाईँलाई भिडियो बनाइदिइहाल्छन्, भयो नि त। तपाईँले दिने त हो नि, एटलिस्ट दान गर्ने त हो नि।
त्यसले बलक गरेर बसिया छ अरे के, फोन उठाउनु न मेरो त्यसले। अहिले त्यसले के भन्छ भने अरे दाइले गर्दाखेरि मलाई यहाँ मैले यति भयो यति मलाई चाहिँ बेइज्जत गरे, यो गरे त्यो गरे भन्छ अरे कि। सब आरोप लगाउने बाटा हुन् कि तिनीहरूका, अरू केही होइन।
दाइ। यो धेरै कुरा छ कि हजुर धेरै बोर्डमा जानु, यो यस्तो हुन्छ कि मान्छेले बोल्ने ठाउँ कुन पाउँछ नि दाइ, तपाईँले धेरै ठाउँमा चुक्नु भएको छ र तपाईँलाई धेरै ठाउँमा चुकाइएछ दाइ।
ल म गएँ, तपाईँको ब्रोडमा यस्तो कुरा अब भयो भने
हेर्नुहोस् आज यहाँ एउटा कुरा छैन कि तपाईँ यता बरोड त्यता बरोड त्यहाँ बरोड धेरै ठाउँमा गएर के साथीहरूले त्यही आज
हिरो भाइ
त्यो चुक्ने कुरा होइन क्या, यस कुरालाई तपाईँले किन त्यति ठुलो लिनुहुन्छ?
बोल्ने ठाउँ पाएको छ त्यो सबले के दाइ।
मैले यो भनेको पनि कि यति बेला झगडा भएको छ, अलि शान्ति हुन दिया, माहौल सल्लाह सुझाव गरेर त्यो पैसा कहाँ दिने हो देउला त्यति।
फेरि त्यही कुरा भगवान्।
त्यही त नि। ल हुन्छ, यो कुरालाई अब इन गरौँ। ल म पनि बन्द गरेँ बोर्ड। ल बिउ, ओके गुड नाइट। ल है त।
ल
ल
हुन्छ दाइ, उनीहरूको उहाँहरूकै जिम्मा दिइदिनु, त्यो पैसाको जिम्मा उहाँले जे गर्नुहुन्छ मिटिङ गर्नुहुन्छ, आफ्नो सल्लाह सकियो।
मैले दिने होइन कि उनीहरूले सल्लाह गरेर म को हुन्छु, मैले जिम्मा दिने यार, मैले किन चाहिँ टाउको दुखाउनु पर्यो अब?
तपाईँ यस्तो गर्नु के, तपाईँ एकचोटि फोन गर्नु, फोन गरेर भनिदिनु भाइ यो ठाउँमा गएर तिमी गएर देऊ, अनि तिमी एउटा भिडियो बनाएर हालिदेऊ भन्नु।
अरे बाबा यो फोन उठाउन पर्यो र फोन नउठाउनलाई मैले कसरी भन्ने? मैले म्यासेज पनि छोडेको छु, उसले फोन उठाउन पर्यो र फोन उठाउन्न के उसले? जे सल्लाह गर्छन् उनीहरूले आफै गर्न देऊ कि छोडिदेऊ। अध्यक्ष छ, त्यो इन्जिनियर छ, यिनीहरू छन्, नम्बर वान छन्, सबै आफै फैसला गर्छन्। म यो कुरै लिन्न, मैले सकियो। मलाई यसको बारेमा मतलबै छैन, न मसँग पैसो छ, न मैले यिनीहरूलाई देउसी भैलो खेलाएको, आफै खेलेका हुन्, आफै पैसा जम्मा गरेका हुन्, जे गर्न इच्छा छ त्यही गर्छन्, सकियो कुरा। खाए खान्छन्, दिए दिन्छन्।
होइन तपाईँलाई थाहा रहेछ नि त होइन, तपाईँले बिग म्याच खेल्दा नि तपाईँलाई पैसा खायो भने त तपाईँलाई थाहा थियो कि बिग म्याच नि तपाईँहरूको च्यारिटीमा गर्छु भन्दा अलिकति इस्यु आयो। फेरि तपाईँले भैलो खेल्दाखेरि पनि च्यारिटीको नाम लिनु हुन्थेन क्या, बुझ्नुभयो नि? आफ्नो आफ्नो तरिकाले गेम खेल्नुपर्छ।
मैले कहाँ लिएको र देउसी भैलो खेलेको त यिनीहरू हो र बिउ, फेरि कुरो त्यही गरिछौ तिमीले यार। म कहाँ खेलेको र म त हुँदै होइन खेलेको, यिनीहरू खेलेका मैले त एउटा होसलाई मात्रै एउटा बाटो देखाइदिएको, यिनीहरूलाई ल्याऊ है भनेको, च्यारिटी यिनीहरूले आफैले भनेका हुन्, हामीले इन्जिनियरले हो यो सुरुवात गरेको। इन्जिनियरले सुरुवात गरेर चाहिँ यो च्यारिटी गेम हामीले समाजमा दान गर्छौँ भनेर यिनीहरू आफै खेलेका हुन् कि म त कहाँ यसमा छु र? मैले त एउटा यिनीहरूलाई चाहिँ होसको बाटो मात्रै ल है ल्याऊ है, यिनीहरूले राम्रो काम गर्छन्, समाजमा दान गर्छन् भनेका छन्, ठिकै छ खेल्न दिया नयाँ कुरो भनेर मात्रै एउटा बाटो देखाएको मैले भनेको होइन।
समाजमा दान गर्ने टिकटकको पैसाले मात्रै हुँदैन क्या, आफ्नो पैसाले पनि गर्न मिल्छ कि। तर अबदेखि यस्तो नगर्नु क्या आइन्दा। तपाईँ सबक सिक्नुभयो नि दुई तिनचोटि, आफ्नो ब्रोड चलाउनु क्या आफै भनेको क्या, रमाइलो तरिकाले, जस्तो पहिला खेल गर्नुहुन्थ्यो। ए यसको पल्ला घरको यसको ल नम्बर वानको छिमेकीको घरमा के अरे टोइलेटमा पानी सुक्यो अरे, त्यो कुरा मिटिङ गर्नुहुन्छ तपाईँ? अब गर्नुहुन्न नि त होइन?
ल
अहिले यस्तो कुरा भइरहेछ कि तपाईँको ब्रोडमा।
अब यस्तो हो कि यो सबै चाहिनु पर्यो, यो अफवाह हावादारी गफ, यो सोझा साझा मान्छेलाई हावादारी गफ फैलाएका हुन्, बुझ्यौ त? ढ्याम ढ्याम बलक ठोकिदिन्छु यिनीहरूलाई, अनि बल्ल चाहिँ लाइनमा आउँछ, छोडिदियो।
अनि यस्तो हो क्या दाइ, सबभन्दा मुख्य कुरो के हो भने तपाईँ हामीले एउटा विश्वास गरेर प्राइभेटमा हामीले जब कुरा गरिन्छ नि, त्यो हामीले अब कुदाइरहेको छ। अब त्यहाँ तल बसिरहेको थियो, मैले किन कुदाएको भनेर कुरा गर्छु भनेको फ्याटले भागिहालेछ अहिले।
कसले?
हिजो तपाईँको मेरो अनि त्यहाँबाट अर्को एकजनाको तिनजनाको कुरा कुदाइरहेको रहेछ क्या यहाँ तल बसेकोले, बिउको आडामा बसेकोले। अनि मैले कुरा गर्छु भनेको भागिहाल्यो, मैले ब्लक हानिदिएको त्यसलाई होइन, त्यो भिन्दाङ्गे होला, त्यो भिन्दाङ्गे भन्ने थियो नि, कोट लगाएको एउटा।
को थियो? को थियो? को थियो बिउको आडमा को थियो? ए घिन्ताङ्गेले हो।
हजुर, यस्तो होइन, मैले गर्छु भन्दा मेरो चान्सै आएन होइन।
हो, यस्तालाई त कलमा लिएर बस्छ।
अब त्यही भएर दाइ अब यो हामीले बिउजीले भने जस्तै।
यस्तो हो क्या, यस्ता उस्ता भन्दाले पनि सुन्नु, जो तपाईँले
हजुर,
देख्नुभयो निरजजी, हामीले देख्नुभयो निरजजी, हामीले मान्छे चिन्दैनौँ त घिन्ताङ्गेलाई हामीले त्यत्रो बेर बोल्न दियो, वकिललाई
आफ्नो बोर्डमा ल्याउनुहुन्छ नि,
ल हेर्नु।
त्यत्रो बेर बोल्न दियो, यहाँ देख्नुभयो?
हजुर,
सुन्नु हो, म एउटा कुरा भन्छु अब तपाईँलाई,
त्यही भएर हामीले मान्छे चिन्दैनौँ के।
हजुर।
तपाईँको सुन्नु है शिवजी, तपाईँको माथि जुन ल्याएर बोल्ने मान्छेहरू भन्दा
तपाईँले पनि मान्छे चिन्नुहुन्न निरजजी, मैले पनि मान्छे चिन्नुहुन्न। कमजोरी तपाईँको पनि छ, हेर्नु मोड भएपछि अलिकति चलाएको एक्टिभ हुनुपर्छ।
यस्तो छ दाइ, यस्तो छ, उहाँहरूले भनेको नि हाम्रो समोसा ब्रदरहरू यहाँ हुनुहुन्थ्यो नि, उहाँहरूले कुरा गरेपछि ल उहाँले बोलाउनु पर्छ, उहाँले बोलाउनु पर्छ भनेर उहाँहरूले कुरो उठाएपछि यहाँ तल आइडी देखिएपछि ल उहाँ आएपछि ल उठाउनु भनेर भन्दै।
तर तपाईँले मान्छे चिन्न सक्नुपर्छ के निरजजी, मान्छे चिन्न सक्नुपर्छ को मान्छेले के गरिरहेको छ।
मान्छे तपाईँले चिन्ने हो के।
उसले
सुन्नु, अब एउटा कुरा सुन्नु मेरो, तपाईँले रोडमा ल्याएर जुन मान्छेहरूलाई रेगुलर बोल्नुहुन्छ नि, त्यो मान्छेहरू, त्यो मान्छे भन्दा एटलिस्ट तपाईँलाई तल गाली गर्ने मान्छेहरू राम्रो छ क्या। उनीहरूले एटलिस्ट तपाईँलाई एक दिन गाली गर्छ, अर्को दिन बिचरा भन्छ, तिनीहरूले तपाईँलाई बिचरा भन्छ। अलिकति दिमाग छ नि तपाईँको। बरु तल कमेन्ट गर्ने मान्छेहरूले तपाईँलाई रेस्पेक्ट गर्छ कि त्यो मान्छे रेगुलर तपाईँलाई डोमिनेट गरेको छ, त्यसकै ब्रोडमा तपाईँ जानुहुन्छ, त्यो मान्छेलाई भन्दा तपाईँलाई गाली गर्ने मान्छेहरू रेस्पेक्ट गर्छ क्या तपाईँलाई। एटलिस्ट तपाईँको ठाउँ यहाँ गाली गर्ने, अरू ठाउँमा बिचरा माइल दाइ भन्छ, मैले देखेको छु कतिलाई। भ्युवर्सलाई नकराउनु तपाईँको गल्ती भनेको तपाईँले जुन मान्छेहरूलाई लिएर आउनुहुन्छ, जुन मान्छेको कुरा सुन्नुहुन्छ घन्टौँ, त्यो तपाईँको एकदम मूर्खता हो, बुझ्नुभयो? भ्युवर्सको गल्ती होइन, एउटा पनि कुरामा भ्युवर्सको गल्ती नै छैन। तपाईँ जसलाई गेस्टमा ल्याउनुहुन्छ, यहाँ गेस्टमा बसेको अहिलेको मान्छे कोही सबै यो उहाँ सबै राइट हुनुहुन्छ, जो अघिसम्म ल्याउनु भएको थियो नि तिनीहरू जस्तो नराम्रो कोही पनि छैन, बुझ्नुभयो नि? तपाईँको सासु आमाको फोटोसहित लिएर आएर उनीहरूले लास बनाएको छ भनेपछि कतिसम्म घटिया होला तिनीहरू। सिधै केस हालिदिनु न साइबर ब्युरोमा, मुख छाड्ने होइन, गाली गर्ने होइन, सिधै केस हालिदिने हो, कराउने होइन। आफूलाई किन प्रेसर लो गर्नु, सिधै केस हालिदिनु जस्तोलाई। सबै थाहा हुन्छ आइडी कहाँबाट बन्यो केबाट बन्यो भनेर। त्यतिकै साइन्स लामाले मलाई सरी भनेको अस्ति, मलाई साइन्सको 14 पुस्ताको फोटो मसँग थियो, नागरिकता पनि थियो साइन्सको मसँग। तपाईँले आफू टेन्सन लिन चाहनुहुन्न, तर त्यही टेन्सनको बोझहरूलाई माथि ल्याएर बोल्नुहुन्छ कि, बुझ्नुभयो? त्यो तपाईँको एकदम गल्ती हो। तपाईँलाई अस्ति के भन्यो, एबिसी ल्याएर के भन्यो, दाइ तपाईँ गेस्टमा लिएर कहिले पनि नबोल्नु। तपाईँलाई भन्दाखेरि एबिसीलाई तपाईँले झार्नुभयो, डोमिनेट गर्नुभयो। अघि पनि त्यही कुरा मेरो दाइले भन्दाखेरि तपाईँले अहिले फेरि तपाईँ एकछिनमा आएर फेरि कल मान्छेलाई लिनुभयो, त्यो राम्रो होइन क्या। त्यसपछि तपाईँ भनेको एउटा म्याच्योर मान्छे हो, एजले पनि गएको मान्छे र व्यवहारिकले सबै चिज भोगेको मान्छे हो। तपाईँ कसैको बुढी पहिले गए किन गए, ल आज मिटिङ गरौँ, पल्लो घरमा कोही मान्छेले सुहाएन किन आएन, यसको अघि त पानी खाएकै हो, त्यो कुरा त्यस्तो कुरा हावा कुरा भयो क्या तपाईँको ब्रोडमा धेरै।
अब यस्तो हो कि अब चाहिँ कुरा त्यही त हो, एउटाले एक थोक भन्छ, अर्काले एक थोक भन्छ। अब सबैका कुरा सुन्न पनि पर्ने हुन्छ होइन, कोही कोही कुराहरू सुन्दा सुन्दै मान्छेले चाहिँ नपऱ्यो अब कसरी हामी अगाडि बढ्ने, कसरी के गर्ने, त्यही त हो, सबैको कुनै न कुनै स्वार्थ लुकेको हुन्छ मान्छेले, त्यही हो।
हुन्छ कि दाइ, चुक्नु हुन्न कि। र अर्को कस्तो हुन्छ भने मान्छेको हेर्नुहोस्, तपाईँ कुन प्लेसमा जानुहुन्छ र तपाईँलाई के इज्जत मिल्छ त्यसले पनि माइने राख्छ कि दाइ, त्यो पनि मान्छेले तल वाच गरिरहेको हुन्छ कि दाइ। तपाईँ जहिले पनि मान्छे भन्छ नि आफ्नो प्लेस
अब हिजो चाहिँ त्यस्तो साक्षात्कार बनेर भाइ बनेर चाहिँ नपऱ्यो होइन, मैले चाहिँ म एक्लै लडेको छु दाइ तपाईँको लागि भनेर त्यति गरे मान्छेले आज
Thank you user, thank you.
बोलेका कुरालाई सार्वजनिक गरिदिएछ, कसको भरोसा गर्ने ल भन्नु त? भरोसा गर्ने लायक छ संसार? अब त बोल्नै गाह्रो, प्राइभेटमा त बोल्नै गाह्रो हुने भयो, कसैको पनि विश्वास गर्नु।
होइन, फौजी माइलोले केही पनि गर्दैन, फौजीले केही पनि गर्दैन। अनि एउटा अघि यसमा के अरे फुलकुमार हो कि के नाम आएको थियो, ऊ पनि राम्रो छ मान्छे, उसले पनि केही गर्दैन। मैले देखाएको छु बोर्डहरूमा, देख्छु मैले तपाईँलाई। भयो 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 गाइस, भयो युजर, thank you, appreciate. कोही कोही मान्छे राम्रो, सबभन्दा खत्तम भनेको यो वकिल हो, यसले हो सबलाई। अरू मान्छे अरू केटाहरू राम्रो छ, आफ्नो तरिकाले बोर्ड चलाउँछ।
के पहिलासम्म केही थिएन कि जब यो वकिलले उ गर्न थाल्यो अनि यो सबै भाँडियो।
अनि यो आइडिया सुनेर बसेको छस् भने तेरो नाम के हो म भनिदिउँ, अनि तेरो सबै चिज म बिकिसमा म फेरि साइन्स लामा जस्तो होइन नि, हु I am भन्ने सिधै अट्याक गर्ने केटी हो। तिमीहरूको तेरो नि सब चिज मसँग छ, धेरै नाटक नगर्छु र फोन नगर।
को सुनेर बस्यो, को बस्यो हर सुनेर?
त्यो तपाईँले बनाएको वकिललाई भनेको।
ए
को बसेछ सुनेर छप थाहा छ है।
मैले बनाएको वकिल होइन, आखिरी यताबाट उताबाट ममाथि ल्याएर चाहिँ को गर्छ नि तपाईँले बनाएको वकिलहरू, त्यस्तो होइन।
आऊ गफ गरौँ त भाइ भन्ने बिचरा, उसले त केही पनि भन्दैन। उसले नै उनीहरूले नै पहिला त राम्रो गरेको हो नि प्रचार प्रसार हरेक कुराको।
दाइ अब बोर्ड बन्द गर्नु दाइ, यो होइन तपाईँ पनि फ्रेस हुने होला।
गेम बन्द गर्छु, त्यही गरेँ हुन्छ। अब त्यही हो, यिनीहरूले अब यहाँ हाम्रो आउ गफ गरौँ, रिपोर्टर यही हुनुहुन्छ, रिपोर्टर सुन्नुहोस् त मेरो कुरा।
तपाईँले अस्ति नै अरूलाई कमेन्ट नपढ भन्नुहुन्छ, अनि तपाईँ चाहिँ किन कमेन्ट पढेर अनि यत्रो सानो कुरालाई?
होइन क्या दाइ, फाइटर माइलो हो यार।
ए फाइटर माइलो, फाइटर माइलो सुन्नुहोस् है, मैले के भन्छु भने अब उनीहरू तपाईँहरूको ग्रुपलाई भन्नुहोस्, अब के गर्ने कसो गर्ने आफ्ना हिसाबले जता दिन मन छ, जे जति दिन मन छ त्यही हिसाबले गर्न भन्नुहोस्। यो धेरै विवादलाई नबनाउन भन्नुहोस् है। अब यो गेसमा मैले अब लिन्न कसैलाई पनि, आफ्ना हिसाबले म गेम खेल्छु, रमाइलो गर्छु। यो एकदम के बढी यो तनाव टेन्सन हुने कुरा भयो क्या, हेर्नु राम्रो कुरा कसैले गर्दैनन्, खालि बाबु
गर्न दिने के दाइ, तपाईँ किन बिचमा पर्नु?
अब तपाईँले अब ब्रोड खोलिहाल्नुभयो के अरे, अब यो टिकटक अध्यक्ष दाइलाई लिनुभयो, टिकटकर दाइलाई लिनु, अब एकछिन त्यता लिनु।
को टिकटक दाइ।